म चाहिँ फाल्की मकै बनाउन गइरहेको छु। यहाँ मैले सिमीहरू हालिसकेको छु कुकरमा। यो मकै चाहिँ मकैको सिजनमा उसिनेर अनि केलाएर राखेको हो। यसलाई चाहिँ त्यो ओखलीमा हालेर यसको बाहिरको कभर सबै निकालेर पानीमा मैले भिजाएर राखेको छु। बिहानदेखि 24 घन्टा भिजाएपछि यस्तो अवस्थामा आएको छ। अब यो चाहिँ म पकाउन गइरहेको छु। फाल्की मकै भनिन्छ। हेरौँ है कसरी पकाउने रेसिपी।
नमस्कार, म मन्जु आइसके हजुरको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। चिसो चिसो मौसममा म मेरो किचनबाट हजुरहरूलाई स्वागत गर्न गइरहेको छु। आज म के गर्न गइरहेको छु, मन्जु किचनमा त आएँ, अब यसले केही गर्छ भन्ने कुरा त हजुरहरूलाई थाहा भइसक्यो होला। अब चाहिँ मेरो किचनमा पाक्दैछ फाल्की मकै। कसले सुन्नु भएको छ यो नाम र सुन्नु भएको छैन भने पनि भिडियो फुल हेरेर इन्जोय गर्नुहोला र बनाएर खानुहोला। थाहा हुनेले रेसिपी, मैले बनाएको रेसिपी कस्तो छ कमेन्ट गरिदिनु होला। हजुरहरूले कसरी बनाएर खानुहुन्छ भन्नुहोला, सेयर गर्नुहोला है त साथीहरू। अब जाऊ किचनतिर।
म चाहिँ फाल्की मकै बनाउन गइरहेको छु। यहाँ मैले सिमीहरू हालिसकेको छु कुकरमा। यो मकै चाहिँ मकैको सिजनमा उसिनेर अनि केलाएर राखेको हो। यसलाई चाहिँ त्यो ओखलीमा हालेर यसको बाहिरको कभर सबै निकालेर पानीमा मैले भिजाएर राखेको छु। बिहानदेखि 24 घन्टा भिजाएपछि यस्तो अवस्थामा आएको छ। अब यो चाहिँ म पकाउन गइरहेको छु। फाल्की मकै भनिन्छ। हेरौँ है कसरी पकाउने रेसिपी।
मैले त्यसमा मिसाउनको लागि मुला, सुपको साग, राया साग अनि त्यसपछि हरियो लसुन रेडी गरिसकेको छु साथीहरू। अब हेरौँ कसरी बनाउँछु। म पहिला यसलाई काटकुट गरेर हजुरसँग आउँछु है त।
सबै थरी पखालेर रेडी गरिसकेँ, मुला काटेर रेडी गरिसकेँ छु साथीहरू है त। साथीहरू, मैले यसमा चाहिँ नुन हालेँ। कसले मेरो भिडियो हेर्नु भइरहेछ उहाँहरूलाई चाहिँ थाहा छ हामी ढिके नुन खान्छौँ भनेर। ढिके नुन राखिसकेँ मैले थोरै, अनि बेसार तेल राखिसकेको छु। अनि यहाँ चाहिँ मैले आवश्यकता अनुसार पानी राखेर अब यसलाई सिस्टी लाउँछु म। अनि के के गर्छु हजुरहरूलाई अन्य प्रोसेस देखाउँदै जान्छु है त, अन्य प्रोसेसहरू।
हामी चाहिँ यसरी पकाउँदैछु गाइज। अघि मैले यो कुकरमा राखेको थिएँ, अहिले चाहिँ यसरी पुरा आगो बालेर आगोमा पकाउँदैछौँ। यो चाहिँ हाम्रो काठमाडौँको चुलो यस्तो छ। अब यसमा रेडी हुँदैछ, म हजुरलाई बिस्तारै देखाउँछु। हाम्रो चाहिँ गाउँमा चाहिँ भार हुन्छ भने चाहिँ यहाँ चाहिँ यस्तो छ गाइजहरू। यहाँ चाहिँ केही सुकाउने हो क्या, सुकाएर राख्ने ठाउँ हाम्रो यो। यहाँ तल आगो बाल्ने, यसरी पाक्दैछ।
यो चाहिँ पाकेर उसिनेर यस्तो अवस्थामा आइसकेको छ। अनि मैले चाहिँ यहाँ चिकन फ्राई गर्दैछु। अब यो चिकन फ्राई चिकन खानेहरूलाई चाहिँ यसमा यो एड गर्छु, नखानेहरूलाई चाहिँ त्यत्तिकै निकाल्छु। मसला पिसेर राखिसकेको छु। यसमा चाहिँ टिमुर, अदुवा, लसुन, खुर्सानी छ भनेदेखि अब गरम मसला र जिरा चाहिँ अलरेडी पिसेको छ मसँग पाउडर, त्यसैले यहाँ पिनिन। अर्को काम भनेको चाहिँ यो उसिन्ने काम सकिसक्यो साथीहरू। अब यसलाई फ्राई गर्न बाँकी छ। अब यो चिकन पाक्छ अनि म यसमा हालेर एड गर्छु अनि हजुरहरूलाई भेट्छु। ल साथीहरू, मेरो चिकन ग्रेभी चाहिँ अलरेडी भयो। अब म यसमा चाहिँ के के एड गरेँ भने मैले गोलभेडा, गरम मसला, अघि पिसेको टिमुर, अदुवा, लसुन होइन, अनि पिसिराखेको मैले हालिसकेँ गरम मसला, जिरा सब, नुन सबै हालिसकेँ साथीहरू। अब म यहाँ अहिलेको मेरो मकै यहाँ एड गर्छु। यहाँ भएको यो मकैलाई चाहिँ म सबै यसरी यहाँ एड गर्छु साथीहरू। यो सबै एकैताल ओइराइदिन पाए नि हुन्थ्यो साथीहरू, क्यामेरा समाउने मान्छे नै भएन नि त साथीहरू, के गर्ने होला त, यसरी ओइराइदिनु पर्यो साथीहरू। यसमा चाहिँ के के एड छ भनेर हजुरहरूले अगाडिदेखि भिडियो हेर्दै रहनु भएको छ भने चाहिँ थाहा पाउनुहुन्छ है। यसमा साग, मुला होइन, गेडागुडी सब एड छ साथीहरू। म त ओइराइदिएछु होला, अलिअलि पाखातिर नि पोख्यो, ल पोख्यो साथीहरू होइन। अब यसलाई टक्क यसलाई यसरी यो ग्रेभीमा चलाउने अनि हल्का रस राखेर यसलाई उमाल्नुपर्छ साथीहरू, अनि खानुपर्छ, मिठो हुन्छ। म एकछिन राम्रोसँग चलाउँछु अनि देखाउँछु। अहिले चाहिँ अब यस्तो अवस्था भयो साथीहरू। यहाँ चाहिँ अब रस राख्नुपर्छ हल्का। मेरो किचनमा तयार भयो फाल्की मकै गाइजहरू। को कोलाई थाहा छ फाल्की भन्ने कुरा कमेन्ट गर्नुहोला।
थाहा छैन भने यता टेस्ट गर्न आउनु होला। रेडी हुँदैछ। अब हामी यो पाकेपछि चाहिँ पर घर लगेर सबजना मिलेर खान्छौँ गाइजहरू।
भयो।
जुम गरेर उहाँलाई जुम गरेर अनि एउटा फोटो पनि खिच्दा त्यसरी चलाएर। भेज हो साथीहरू, यसमा चाहिँ चिकन मिक्स छैन। यो हाम्रो दिदी एकजना भेजिटेरियन हुनुहुन्छ, त्यो चाहिँ भएर भेज चिकनवाला। वाउ, बनिसक्यो साथीहरू हाम्रो फाल्की रेडी। अब यो खानको लागि रेडी भइसक्यो। अब म यो चाहिँ सर्भ गर्दैछु। मेरो छोराछोरीलाई फर्स्ट टाइम दिँदैछु, कस्तो रियाक्सन आउँछ हेरौँ है त साथीहरू। मिठो टेस्ट गरेर त एकताल ममको अगाडि मन पर्यो?
मिठो।
फर्स्ट टाइम होइन त?
मिठो।
कस्तो छ टेस्ट?
मिठो।
के हो यसको नाम थाहा छ?
थाहा छैन।
फाल्की मकै भन्छ यसलाई चाहिँ।
फाल्की मकै।
यस ल खाऊ। यो चाहिँ मेरो नानीको हो, आउँदैछ। फर्स्ट टाइम हेर त, फर्स्ट टाइम होइन तिम्रो नि? रियाक्सन कस्तो आउँछ हेरौँ न, मिठो कि नमिठो।
मिठो छ।
यता हेरेर भनिदेऊ न त हौ।
मिठो छ, तर मकै नहाले भए। हजुरहरू पनि ट्राई गर्नु होला।
ल यसको रेसिपी चाहिँ अब पुरै भिडियो हेरेर बनाउनु होला तपाईँहरू पनि। मेरो छोरा के अरे छोरा चाहिँ मन परिसक्यो होइन, मन पऱ्यो नि त। ल उहाँहरू चाहिँ यसरी खाँदै हुनुहुन्छ। पकौडा नि आयो हाम्रो, ए पकौडा नि आलु चप, आलु चप। कस्तो छ? मिठो लाग्यो? टाइम हो यो, तर धेरै राम्रो मिठो भएछ यो जुनुको र आउने भएको।
धेरै पढायो होला नि त छोरीले।
अब कलर गर्न सिकाउनु थालेछ अब।
हो।
यो पनि टेस्टी भयो।
भोलि भात अब ए मासु पनि छ त।
यता बस्नु न तपाईँ,
खसी खुट्टा पाइनु उख्रै हानिदिएको।
यता बस्नु।
ल यहाँ
होइन, यही ठिकै छ आन्टी। ए यहाँ आइस।
फाल्की एउटा
टेस्ट गर्नु त जुनु कस्तो भएछ?
मैले त फर्स्ट टाइम खानु लाग्यो हो यस्तो।
मेरो सेकेन्ड टाइम घरमा खुवाउनु भएको थियो दोलखामा एकताल, त लास्टै मिठो भएछ है।
मिठो भएछ। मिठो।
तपाईँको के भयो? हाम्रो त मासु भएर मिठो भयो। खै कति छ खाने?
मासु चाहिँ मिठो
ए आन्टीको त अन्त सेतो सेतो भएछ।
ठिक छ मेरो।
त्यो कराईमा बनाएको भएर।
मिठो झन् मलाई आयो नि त मजाले।
यो फाल्कीको बास्ना हो आन्टी।
मजाले
त्यो सेतो देखिएर पाएको छैन कि जस्तो लाग्यो क्या हामीलाई।
ए पाकेकै हो क्या त्यो, छुट्टै निकालेँ मैले यो पछि मासु त पछि फ्राई गरेँ हो क्या।
हाल। म पनि त्यत्रो सिठी लाएर के अरे त्यत्रो उसिनेको
आमा आगो बालेर सुतिला है।
पहिले
त्यही पनि उसिनेर अनि उसिन्दा नि कति पाक हुन्छ त है।
सबै कुरो ग्राम ग्राम हालेर उसिनिदिएको, अनि पछि यो मासु फ्राई गरेर त्यसमा हालिदिएको क्या सबै कुरो, अनि रस राखिदिएको।
दामी भयो।
तिमीको बाख्रा नि आहा है। यता बस्नु न जुनु तपाईँ।
तँ आएको हो त।
उसलाई यहाँ माथि आएपछि त्यति नआए पनि त्यो फुटबल खेल्ने बानी छ कि।
जाडो महिनामा चाहिँ यो अनिवार्य खानुपर्छ यसो होइन, मिठो हुन्छ।
आज जाडै छ त है।
काठमाडौँमा चाहिँ फागुन भए पनि अहिले माघको जस्तो जाडो भएको साथीहरू, त्यही भएर हामी सम्झेर फाल्की मकै खानु लाग्यो। लास्टै टेस्टी भयो। तपाईँहरूको घरमा छ भने बनाएर खाइहाल्नु होला। अब यस बनाउने तरिका त पुरै भिडियो हेर्नु होला, रेसिपी छँदैछ। यो हरियो मकैलाई उसिनेर राख्ने हो केलाएर, अनि खाने बेला खलमा हालेर त्यसलाई भुस फ्याँक्ने, अनि टक्क उसिनेर खाइदिने। खसी खुट्टा त झन् गजब हुन्थ्यो साथीहरू, आज छैन।
खसी खुट्टै पाएन भने।
शान्ति टोलमा खसी खुट्टा रहेन रहेछ आज।
मासुभन्दा खुट्टा दिएर खाने रहेछन् होइन?
म त सेलिब्रेटी हो, त्यही भएर म देख्न गाह्रो भयो होला।
खाऊ न पर्छ खाऊ क्या, किचनमा लानु हुँदैन भने यो केटो के भए?
केटो
किचनमा लाउनु मिल्दैन, आइदिएर बाहिर आयो देखो भाइ त मैले भने मात्र आउँछ, अब आउनु
भोक लागेको छैन, केटोलाई भोकै लागेको छैन त क्या हो?
आउँदैछ।
खासमा भोक त मलाई पनि लागेको छैन, तर यो मिठो छ।
भात नखाने
अहिले
अहिले भर्खर खायो कि मलाई खाना स्कुलबाट आएर 1 बजे।
साह्रै टेस्टी भयो।
पर्खेर बस्दा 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 बस्दा
आफैले बनाएर चाहिँ अहिले युट्युबमा हेरेँ, खासै गतिलोबाट बनाएर युट्युबमा मैले।
जामा चुर्ना परेको छ चाकमा। यसो पखाल्दै ल्याउनु त छ्यामा, हात यो सुसु हात दल्दिनु त। ल ल ल दिनेहरू त्यो दौरा दौरा छिटो।
त।
चुर्ना परेको छ मेरो छोरीलाई।
होला काठमाडौँको अर्ग्यानिक घिउले पऱ्यो होला, अर्ग्यानिक दुधले।
चुर्ना भएन, जाँदैन।
गाउँको डुप्लिकेट र काठमाडौँको अर्ग्यानिक।
हातको अलिअलि ल भयो, जाँदैन। मम्मीले झिक्छ दली दली।
साथीहरू, मैले फाल्की मकै बनाएर पनि खाएँ। मेरो सबैजना फ्यामिलीहरूले इन्जोय गर्नुभयो, फाल्की मकैसँग मिठो लाग्यो भन्नुभयो सबैजना। कोही नयाँ फर्स्ट टाइम खाँदै हुनुहुन्थ्यो भने कोहीले चाहिँ खाइसक्नु भएको थियो, उहाँहरू पनि खुसी हुनुभयो। चिसो चिसो मौसममा तातो तातो फाल्की खान पाएर हजुरहरू पनि बनाउनु होला र आफ्नो फ्यामिलीलाई खुसी राख्नु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, take care.